अब यो देशभक्त भन्ने जुन शब्द छ नि, यसको पनि विभिन्न कालखण्डमा राजनीतिक रूपमा विभाजित गर्दाखेरि, कालखण्डहरूको कुरा गर्दाखेरि विभिन्न कालखण्डमा यसका आफ्ना आफ्नै व्याख्याहरू भए, अपव्याख्या भए वा अतिव्याख्या भए, तर अझै पनि हामी त्यही राष्ट्रियता खोजिरहेछौँ, होइन त?
यो देशभक्तिको जुन कुरा छ नि, देशभक्तिको अर्को परिभाषा त कतै कहीँ पनि हुन सक्दैन वास्तवमा। राजनीति म देशभक्तिको त्यही कुरा गर्दैछु।
पेट्रियोटिजमको कुरा गरिरहेछौँ, होइन?
यसको परिभाषा कानुनको दृष्टिकोणबाट पनि, राजनीतिक दृष्टिकोणबाट पनि, सांस्कृतिक दृष्टिकोणबाट पनि एउटै परिभाषा हुन्छ। त्यो के हो भने देशको सर्वोपरि हितलाई जहिले पनि सिरोपर गर्ने, देशको राजनीतिक, आर्थिक सुरक्षा, अरू यसका जति पनि जनजीवनसँग सम्बन्धित कुराहरू हुन्, ती सम्पूर्ण कुराहरूको प्रवाह देश र जनताको हिततर्फ उन्मुख गराउने, योभन्दा देशभक्तिको अर्को परिभाषा हुन सक्दैन। तर तपाईँले भन्नुभयो जस्तो कतिपय व्यक्तिहरूले देशभक्तिका कुरा गर्ने कुरालाई अन्धराष्ट्रवाद भन्दै देशभक्तहरूमाथि दमनको दृष्टिकोणबाट पनि यसलाई लिए, कतिले यसको अपव्याख्या पनि गरे, त्यो कुरा साँचो कुरा हो। तर अहिले पनि हामी हाम्रै छिमेकी देशहरूमा हेरौँ न, भारतमा हेरौँ, चिनमा हेरौँ, या शक्ति राष्ट्र हामी रुसमा हेरौँ, अमेरिकामा हेरौँ, त्यहाँका राष्ट्रपति र प्रमुखहरूले त आफ्नो देशभक्ति र राष्ट्रिय हितकै कुरा गरिरहेछन् नि। तर नेपालमा राष्ट्रिय हितको कुरा गर्दा जसमा आर्थिक कुरा पनि पर्छ, हाम्रा जनशक्तिदेखि लिएर प्राकृतिक साधन स्रोतहरूको नेपालको विकासको लागि सदुपयोग गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि पर्छ। यहाँ त्यो कुरा गर्यो भने त्यसलाई सरकारमा बस्नेहरू जो मुख्य ठुल्ठुला पदमा बसेका छन्, पार्टीका प्रमुख ठाउँहरूमा वा सरकारका बागडोर समात्नेहरूले नै त्यो कुरालाई चाहिँ अवमूल्यन गर्ने, त्यो कुराप्रति उनीहरूको दृष्टिकोण नकारात्मक हुने त्यो स्थिति देखेको हुनाले अहिले देशभक्तिको पनि राम्रो तरिकाले परिभाषा गरेर जनतालाई सचेत गराएर अगाडि बढाइएन भने नेपालका आउने दिनहरू धेरै कठिन र धेरै झन् जटिल हुने अवस्था मैले देखेको हुनाले यो काम गर्नु एउटा देशभक्त नागरिकको कर्तव्य हो भन्ने ठानेर यी कुराहरू अगाडि सारेको छु।
त्यसमा लाग्नु त्यसमा त्यसो भए राजनीति पनि छ,
निश्चय छ राजनीति,
मोटिभ चाहिँ राजनीतिक नै हो।
राजनीति त देशको सञ्चालनको मुख्य मुख्य आधार नै भयो नि, किनभने राजनीतिले नै जनजीवनका प्रत्येक क्षेत्रलाई प्रभावित गर्छ नि।
कतै गएर मिसिने राजनीति हो कि यो आफैले चाहिँ नि अगुवाई गरेर अगाडि बढ्ने राजनीति हो?
होइन, यो मैले यसमा कुनै आफूलाई यो पद जस्तो हाम्रो यहाँ चरित्र र एउटा प्रवृत्ति छ नि, आफ्नो पद भएन एउटा पद लिइहालौँ, एउटा समूह बनाइहालौँ, त्यस्तो मेरो कुनै पनि आकाङ्क्षा छैन। मैले अघि जुन भने देश जसरी राजनीतिक, आर्थिक, सांस्कृतिक र राज्यका प्रत्येक क्षेत्रमा यो तहस नहसको दिशातर्फ जुन धकेलिँदैछ त्यसलाई रोक्नको लागि जनता पनि उठुन् र त्यसपछि त्यसले एउटा वैकल्पिक शक्ति निर्माणको लागि कुनै योगदान पनि गरोस्। त्यो कतै तर मिसिएर कुनै पदको खोजी मेरो होइन। यदि मैले त्यो चाहेको भए एमालेभित्र पनि म सम्भवतः पदमा भइरहन सक्थेँ या अरू पार्टीमा पनि म भइरहन सक्थेँ, त त्यसमा मलाई रुचि छैन। किनभने म पद, सिद्धान्त, सङ्गठन यी सबैलाई माध्यम ठान्छु म। यो कुनै पनि अलि विवेकशील मान्छेले यी माध्यम हुन् भन्ने कुरा सहजै स्वीकार गर्नुपर्छ भन्ने म ठान्छु। यदि तिनीहरूले देश र जनताको लागि जुन उद्देश्यका साथ त्यसका घोषित नीतिहरू छन् नि, त्यसको व्यवहारमा कार्यान्वयन गर्न त्यसले सक्दैन भने तिनीहरूको औचित्य समाप्त हुन्छ। केवल मार्क्सवाद लेनिनवाद भनेर जप्दैमा, माओवाद भनेर थप्दैमा, प्रजातान्त्रिक समाजवाद भनेर ओकल्दैमा हुने भए त यतिका 75 वर्ष हाम्रा छर छिमेक र अरू देशहरू कहाँ पुगे? हामी आज संसारमा भाडाका सिपाही जन्माउने देश, महिलाहरू निर्यात संसारभरि गर्ने देश, सुसारेहरू र नोकरहरूको निर्यात गर्ने देशमा हामी परिणत हुने थिएनौँ नि। यसबाट त एउटा नेपाली भएर जुन हामीले विगतमा हाम्रो इतिहासका कालखण्डमा हेरौँ, यति साह्रो त देश झुकेको कहिले पनि थिएन।
तर एउटा
यद्यपि त्यो बेलाका शासन व्यवस्थाहरूमा आजको जुन आजको राजनीति छ नि त्यो खोज्ने कुरा त भएन, त्यो युग नै त्यही थियो। युगको सापेक्षतामा हेर्नु पर्यो नि, कुन युगको शासकले नेपालको लागि के गर्यो भन्ने कुरा त युगको सापेक्षतामा हेर्नुपर्छ।